यी पर्यो।
माछा धेरै
ओए यार खतरै यार, खतरा खतरा खतरा, पऱ्यो पऱ्यो, दामी। यस दामी दामी रोले दामी। ओए बवाल बवाल बवाल। या दामी, ब्याक टु ब्याक यार, खतरै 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 निकाले खतरै निकाले यसले अहिले। हेलो नमस्ते सबैजनालाई, आदि खोला फिसिङको नयाँ एपिसोडमा फेरि पनि स्वागत छ। आज फेरि पनि तपाईँहरूसँग चाहिँ मैले फिसिङ भिडियो नै लिएर आएको छु है। अब त्यहाँ चाहिँ म पारिनिर मेरो साथी चाहिँ होइन बल्छी खेलिरहेको छ फड्के। हिजो अस्ति पनि खेलिरहेको थियो, हिजो अस्ति पनि माछा पारिरहेको थियो भनेको सुनेको थिएँ है। अनि त्यही भएर म आज फेरि भिडियो बनाउन आएको छु है। अब हेरौँ अब उसले माछा कति मार्छ। अब म पारी जानेछु है यहाँबाट खोला तरेर। अनि खोला तरेपछि अब तपाईँहरूलाई म पारी गरेर नै देखाउने छु है त।
झरेछ।
ल अब यो बल्छी खेल्न है रेडी। किरा खोज्दैछ ढुङ्गाको। ल किरा खोज्दैमा किरामा हो यहाँ खेल्ने चाहिँ है। ठक्क लाएर ल उतादेखि चाहिँ उताबाट एन्टी लाइट पऱ्यो, म उताबाट खिच्छु अब। ल बोनी त खतरा निकाले जस्तो सानो। ल अहिले बोनी निकालिसकेँ है। तर यताबाट एन्टी लाइट पऱ्यो ह। म चाहिँ अहिले उतापट्टि पाखामा यो अब खोला तर्नुपर्छ अलिकति, अनि त्यो तरेर म खिच्ने छु है। यताको भागबाट राम्रो देखिन्छ होला जेस। यी ए यहाँ आएर त यी खुस्की क्या
टाइममा आएको माछा बाक्लो छैन कि मान्छे
बाक्लो खाने यार,
रनिङकोले जिताइदियो त्यसो भने
जिस्काइदियो होला नि बाक्लो त माछा किनाउने होइन।
किरामै खेलेको।
खोइ पनि त केमा खेल्यो त, त्यो खेल्ला नि त्यहाँ केमा खेल्यो। अघि आउँदा त म पारी जाँदा चाहिँ खेलिरहेको देखेको थिएँ क्या।
माछा त्यो किन कम।
खोला त कस्तो दामी क्लियर छ क्या है, यहाँ तिर हान्न मजा आउँछ यार। पऱ्यो यार हो त त्यो आफ्नो।
पर्यो।
माछा धेरै
यता उफ्रे छ क्या होइन, यो साइडतिर उफ्रे छ। ए उतिखेर आउँदो रहेछ क्या फेरि होइन, हुर्रेर ल्याइदिने रहेछ यहीँ, खेलाउनु नपर्ने रहेछ, खेलाउनु नपर्ने रहेछ कि
आउन आउनु टाइम लाग्छ। ठुलो भयो अब।
त्यो भोलि निरेको होइन, खत्रै हुन्थ्यो होला। यो दामी यार सर्ट।
भएछ
किन तेरो अस्ति नैको खोइ त त्यो जापानबाट लिएर आएको बल्छी ल्याइयो,
पछि भ्याइयो क्या। यो झन् महँगो खालको, तर यो उस हुन्छ क्या, किरा हो।
किरा त ठुलै भएछ यार,
ठुल्ठुलो भन्दा पनि ठुल्ठुलो हुन्छ नि। त्यो त ठुलै छ।
दामी परेर है।
राखेर धागो लामो बनाउँछ त्यसले।
अँ सो त्यो आफ्नो
आलो झरेको यतिकै हामी चढ्नु पऱ्यो। कपडामै पोका हुन्छ उतापट्टि, कपडाहरूमा पनि बस्छ
खत्रै पारिदियो यार।
पर्छ यो पातलो पातलो छ क्या।
ए के भयो
कुनै खास त
रागेर नि खतरा लाउँथ्यो फड्के त, आउँछ साला कहाँ निकाल्छ जस्तो। ए खासै ठिकै हो,
यत्रो यत्रो ठुलो गर्नु
दामी पारिदियो यार त,
यो बल्छी झ्याएको छ कि बाङ्गिने बल्छी क्या यो।
झोली खतरा रहेछ है तेरो होइन।
उता पनि भयो यही झरे खायो यता बाहिर बाहिर आएको लाग्दैछ, ढिलो लागेको छ।
लाउनु त लाग्छ कि होइन, बिस्तारै बिस्तारै लाग्छ कि होइन।
वालिङसम्म पुगिहाल्छ उता। झाको सेतो हो क्या माथि हाल्छ।
त्यहाँ फ्याटकी फ्याट पऱ्यो भने त साला त्यो झोली भरिहाल्छ नि ढोले,
त्यस्तो परेको छैन पानी।
त्यसो त कहाँ पर्ने भएन होइन। ल हाम्रो ढोलमा है यहाँ फड्के खेल्दैछ, खत्रै पार्छ यसले।
माछा पारी पारी पुग्छ कि यहाँ।
ल ठाउँ चेन्ज हुँदैछ है, अब के गर्ने माछा खासै लागेन। तेरो जक्सन कहाँ हो त खास? तेरो जक्सन खोला कस्तो दामी भएको क्या है, बवाल भएको यार।
दामी बनाउँछ।
हो है सबै ल खै ए क्या धेरै पछि पऱ्यो बल्ल होइन।
वालिङकोले चम्काएर
ए डह्रो ठुलो पऱ्यो क्या यार, होले ठुलो पऱ्यो क्या, ठुलो ठुलै पऱ्यो। हाँ किन राखिस् त नि, ठुलै पऱ्यो क्या, ठुलै होइन खासै ठुलो त
भेलमा यस्तै हो,
भेलमा भएर हो। हजुर म त ठुलै पऱ्यो कि
भेलमा त यस्तै हो।
त्यो मिठै अड्किँदो रहेछ बल्छी त होइन।
म बल्छी त्यस्तै हो। भेलमा पनि अर्को किरा त कति धेरै भर्खरै ठुलो परे यस्तो हुन्छ है भेलमा।
अँ बल्ल आएर ल दह्रो पार त अँ बल्ल आएर रहेछ होइन, ऊ देखिया त ऊ मैले भने आएपछि त परिहाल्छ, माछा खेलाउनु पर्दो रहेछ होइन डोले। दामी बल्ल आएको क्या माछा पनि यहाँ
आउनु त आएको अरे त्यस्तो पातलो त भित्रभित्र खेलाएको।
भित्रभित्र थियो त खाने भन्दा ऊ आठो अत्तेरी खतरा हो क्या। अब त आउँछ क्या ढोले सियोरो माछा बल्ल देखियो नि त अलिअलि। ओए बल्ल मस्त परिरहेको है,
सेतो धागो बाँध्न पर्छ है माछा पाक्नु।
देखिन्छ बल्ल।
यो उसमा चाहिँ अलिक ढिलो बग्छ के, अनि माछालाई समात्छ। त्यसै लाग्छ सेतो धागो त कोही सेतो धागो राख्छ कि माछा।
माथि सेतो धागो लाग्ने भनेको सुतीको जस्तो मुनि मुनि हो माछा।
मुनि मुनि खेलेको क्या माछा, माथि माथि खेल्नुपर्छ कि बल्ल लाग्छ।
इ आए माथि उत्रिनु पर्छ माछा बल्ल लाउने,
यो धेरै गर्दैन, किरा पनि कता कता छुट्यो यार।
किरा नि फसेछ क्या।
खस्यो कति त किरै धेरै पर्छ। पाउन बेच्नु पाउँछ झन् गाउँमा लाग्छ कि ठुल्ठुलो त अब कट्ने के यो किरा लिएर जानुपर्छ यहाँ पनि पाउँछ।
ठाउँ पनि छ यार है, ठाउँ पनि छ क्या।
पहिला पहिला ठुल्ठुलो निकाल्दै त्यहाँ
ए दामी ब्याक टु ब्याक यार, खत्रै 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 निकाल्यो, खत्रै निकाल्यो यसले अहिले। ओए यार खत्रै यार, खतरा खतरा खतरा, परे परे, दामी।
एउटै साइजको माछा तपाईँ
साइज यो सकेर एउटै होइन। यस दामी दामी रोले दामी। ओए बवाल बवाल बवाल।
एउटै साइजको माछा सबभित्र गयो। तिन बल्यो।
यस दामी दामी रोले दामी। ओए
भित्र किन लिनु क्या बाह्र माथि लिनु।
ल आजलाई होइन यति नै। अब माछा चाहिँ पार्न चाहिँ पऱ्यो टन्नै है, तर ठुल्ठुलो त होइन, सानो सानो माछा अलि धेरै नै पऱ्यो। अब घर जाने, अब घाम भयो धेरै। खै ढोले माछा देखा त खोलेर। मैले अब प्याक गरेँ सामानहरू। माछा त ओहो यहीँ छ, यहीँ छ हेर त कति धेरै छ माछा।
भित्र त खेल्दैन
आमामा यहीँ हेर त, ओहो जाल हान्ने भने त यो ढुङ्गामा छ क्या माछा।
मुनि मुनि खेल्दैछु।
ल अब भोलि पर्सि काम तमाम गर्ने। ए भयो इनफ। मिठो मारेर यसो ठिक्कको साइज छ।
यो ठुलो परेको नि खै भयो कसबाट
बुकधुम भोलि प्याकिङ। अब तिर्खा लाग्यो है, पानी लिएर आउनु पर्ने रहेछ। लास्टै तिर्खा
खाइ
टन्न छ,
एउटा ठुलो पो रहेछ नि।
15-20वटा छ होइन। ल आज यसलाई यति नै है। अब फेरि अर्को भ्लग चाहिँ लिएर आउनेछु है, त्यतिखेरसम्म हेरिदिनु होला।